राजेश खिम्दुङ अनि त्यसै गरी राम लिम्बू हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ दुवैजना?
आरामै
राजेश,
आरामै छ।
अब यो अहिले पछिल्लो समयमा चाहिँ धरानमा चाहिँ एउटा जुन खालको एउटा घटनाक्रम अगाडि बढिरहेको छ हैन, यो अभियान चलिरहेको छ, एकातिर चाहिँ यो विभिन्न खालका यी समस्याहरू पनि आइरहेका छन्। यो बारेमा चाहिँ सबैभन्दा पहिला म रामजीलाई सोधेँ, यो समस्या आइरहेको छ, यसबारेमा तपाईँको धारणा के छ?
अब यो समस्या भनेको चाहिँ एउटा यथास्थिति अवस्थामा रहने र परिवर्तनको पक्षमा वकालत गर्ने कुरा हो होइन। अब हिजोको दिनमा हामी यहीँ धरानमा जन्मेर हुर्क्यौँ, यहीँ धरानमा हामीले कुनै सकारात्मक परिवर्तनहरू नदेखिरहेको अवस्थामा अहिले अलिकति धराने जनताले एउटा ब्यालेटबाट, मतदानबाट एउटा परिवर्तन खोजेकै हो भन्ने कुरा पनि देखाइसकेको छ है। त्यही परिवर्तन गर्ने सिलसिलामा अहिले जुन कामहरू भइरहेछन् त्यो काममा अब हिजोको दिनका जुन सत्ताधारी हिजोका दिनका महानुभावहरू थिए उहाँहरूले हल्का तगारो हाल्नु भनेको यो जायजै हो होइन, मुनासिब हो। किनभने उहाँहरूको पनि अब मैले बारम्बार भनिरहेको छु, एउटा अस्तित्वको लडाइँ रहेको छ। अब अस्तित्वको लडाइँ रहँदाखेरि आफ्नो अस्तित्वको रक्षार्थ उहाँहरू अब हदैसम्म पनि जान सक्नुहुन्छ। त्यसकै कारणले गर्दा चाहिँ अहिले यो परिस्थितिहरू उत्पन्न भएको जस्तो लाग्छ मलाई।
यो परिस्थितिको बारेमा राजेश सरको धारणा,
यो धरानमा अहिले अलिकति समस्या देखिएको छ। अब नयाँ बन्ने सुरुवात छ, पुरानो भत्किने क्रममा छ होइन। र नयाँ बनिनुको लागि एउटा एक किसिमको धरानमा चाहिँ यो यस्तो खालको एउटा जुन तहल्का मचिनु जरुरी नै छ जस्तो चाहिँ मैले चाहिँ अनुभव गरेको छु।
मतलब तहल्का भन्नाले
अब जस्तै पानीको समस्या होइन, त्यसमा चाहिँ वडा अध्यक्षहरू मेयरहरू सबको राम्रो सम्बन्ध नभएको, एक आपसमा वाद विवाद, एक आपसमा अन्डरस्ट्यान्डिङ होइन भएको कारणले गर्दाखेरि अब छिट्टै चाहिँ अब धरानमा अब नयाँ बनिने सुरुवात चाहिँ सुरु भइसकेको छ भन्ने कुरा चाहिँ बुझिएको छ। जस्तै पानी आउने क्रम होइन, अब पानी आउनु भनेको त अब धरानमा त्यहाँबाट कसैले पनि सोचेको थिएन नि त होइन। तर अब यो यी चिजहरू अब के छ भन्दाखेरि मैले चाहिँ के भन्ने गरेको छु भन्दाखेरि धरानमा जति पनि हामीले जिताएर पठायौँ पार्टीहरूले धरानको हितमा चाहेन क्या, र उनीहरूले जानी जानी पानीको समस्या बनाएको हुन् भनेर मैले पटक पटक भनिरहेको छु। र अब उनीहरूले अझै पानीको समस्या बनाउन चाहन्छ होइन, र बनाउन चाहने यसलाई त जसरी पनि तोड्नु पर्यो होइन, उहाँहरूको सोचलाई तोड्नु पर्यो होइन। त्यही सोचलाई तोड्ने क्रममा केही समस्याहरू चाहिँ देखिएकै
जस्तै जानी जानी चाहिँ समस्याको कुरा गर्नुभयो भने यो कस्तो हो?
हो। जस्तै जानी जानी जस्तै पानीको समस्या खासमा नेपाल भनेको जलस्रोतको धनी राष्ट्र नेपाल होइन, जहाँ पानीको समस्या हुँदैन। तर धरानमा यहाँ कोशी 10, 12, 15 किलोमिटर पर गएर ठुलो नदी बहेको छ, पानीको समस्या। चाइनामा 2500 किलोमिटर टाढादेखि लिएर जनतालाई पानी पिलाउँछ। 2500 किलोमिटर भनेको यहाँबाट दिल्ली जति हुन्छ होइन। अब खाडी राष्ट्रहरूमा पानी हुँदैन, त्यहाँका जनताहरूलाई पानीको समस्या छैन। र नेपालमा चाहिँ किन भन्दाखेरि शासकहरूले जानी जानी बनाए क्या। यी शासकहरूले चाहिँ के सोचेका थिए भन्दाखेरि यी नेपालका नागरिकहरूलाई, सिधा सादा जनताहरूलाई जति धेरै हामीले दुःख कष्ट समस्या दियो, जति दबाउन सक्यो त्यति नै हामीलाई सधैँभरि ठुलो मान्छे ठान्छ अनि हामीलाई पत्ताउँछ अनि हामीलाई नै सधैँभरि भोट दिन्छ भनेर चाहिँ बुझेका छन्। त्यो मनोविज्ञान बुझेको कारणले गर्दा उनीहरूले चाहिँ जानी जानी धरानका नागरिकहरूलाई चाहिँ पानीका समस्या बनाएका हुन्।
सधैँ धरानलाई काकाकुल बनाउन खोज्यो।
उनीहरूले चाहेको जानी जानी नै हो। तर के छ भन्दाखेरि अब धरानका जनताहरू बाटा भए होइन, बुझ्न थाले, तर हिजोसम्म कसैले बुझेका थिएनन् क्या। जस्तै आज हर्क साम्पाङले ल्याउने पानी त हिजो काङ्ग्रेस र कम्युनिस्टले पनि गर्न सक्थे नि त, के असक्षम थियो र होइन। जस्तै सर्दु खोलामा जुन हिजो ट्याङ्कीहरू बनिएको छ होइन, त्यो ट्याङ्की बनाउन सक्दैन थियो होला होइन। जस्तै यी पानीहरू उहाँहरूले त्यो संरक्षण गर्न सक्दैन थियो होला। आइयुसिएनको जुन एक अनुसन्धान अनुसार त धरानमा यही जङ्गललाई संरक्षण गर्नु पर्यो भने दिनमा 4 करोड लिटर पानी उत्पादन गर्न सक्छ, धरानमा पानीको आवश्यक पर्दैन भनिरहेको छ नि त होइन। त्यो तर त्यो रिपोर्ट पनि यिनीहरूले के हो, काङ्ग्रेस र कम्युनिस्टले लुकाएर चाहिँ के गरे भन्दाखेरि कोशीबाट भूमिगत मार्फत पानी ल्याउँछु भनेर चाहिँ उनीहरूले 3 अरब 29 लाखको बजेट ल्याए होइन। अहिले हिजो अस्ति खर्च विवरण सार्वजनिकता गरे, तर त्यहाँ के गरे भन्दाखेरि एडिबीको ऋण चाहिँ ऋण त देखायो होइन, तर त्यहाँ के एडिबीको अनुदान मात्रै देखायो, कति ऋण हो भन्ने कुरा त देखाएन होइन। अनि यस्ता कुराहरू धेरै छन् क्या जनता यो चाहिँ के भन्दाखेरि नेपाली नागरिकहरू सचेत नभएको कारणले होइन, जब हामी आफ्नै कारणले चाहिँ के हो भने दुःख कष्ट समस्या भोगिरहेका छौँ, किन हामी चेतना छैन। अलिकति टाठा बाठाको मनमा चाहिँ के आउँदो रहेछ भने सिधा सादालाई चाहिँ कसरी हुन्छ ढाँटेर लुटेर खाने होइन। अहिले म के भन्छु भने जातीय संस्थाहरू जति पनि पार्टीलाई नेतृत्व गरेर हिँड्नु भएको छ नेतृत्वहरू, उहाँहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले पाप कर्म नगर्नुहोस् भन्छु क्या। किन भन्दाखेरि तपाईँहरूलाई के को लागि नेता बनेको त होइन, तपाईँहरू सही बाटो हिँड्नुहोस्, सही मार्गदर्शन गर्नुहोस्, सही दिशा देखाउनुहोस् भनेर हो नि त। तर उनीहरूले त्यो सोच्दैन कि यसलाई चाहिँ अब मैले चाहिँ एउटा एजेन्डा भनेको एउटा उनीहरूले चाहिँ के सोच्दो रहेछ भन्दाखेरि एजेन्डा भनेको चाहिँ हरियो घाँसको रूपमा पसलको रूपमा देखाएर आफू पैसा थाप्दै खाने। अहिले जति पनि सानातिना पहिचानवादी दलहरू जति पनि छन् उनीहरूको काम भनेको चाहिँ अधिकार दिलाइदिन्छु भन्ने, हाम्रो जातीय अधिकार भन्ने, समुदायको अधिकार भन्ने, तर त्यो देखाउने उनीहरू चाहिँ चन्दा उठाउँदै खाने क्या है। अनि कति सिधा सादा नेता कार्यकर्ताको भविष्य बिग्रेको उसलाई थाहा छैन कि भोक भोकै हिँडेको थाहा छैन। तर यी नेता सर्वसाधारण सिधा साधा नेता कार्यकर्ता भनेको त सच्चा हृदय मनले लागेछ नि त। त्यही कारणले मैले भनेको छु गलत नेतृत्वको पछाडि लाग्नु हुँदैन, दुःख पाइन्छ, समय बर्बाद हुन्छ, जिन्दगी बर्बाद हुन्छ भन्छु क्या म।
यो नेतृत्वको कुरा गरिरहँदा अब अहिले राजेश सर तपाईँ धरानमा रहेर एउटा अभियन्ता, अभियानकर्मी, एउटा राजनीतिक हिसाबमा पनि निकै जानकार हुनुहुन्छ। धरानको राजनीति र धरानको अहिलेको पछिल्लो अवस्था कतातिर गइरहेको छ?
यो पछिल्लो अवस्था अलिकति बिचमा समस्या आइरहेको छ, तर अब चाहिँ सही दिशा पक्राउँदैछ होइन। अब किन सही दिशा पक्राउने भन्दाखेरि अब भ्रष्ट फटाहरूलाई धरानका नागरिकहरूले भोट दिँदैन क्या, यो जाति हेरेर भोट दिँदैन कि अनुहार हेरेर भोट दिँदैन कि, यसले चाहिँ मेरो हाम्रो काम गर्छ कि गर्दैन भनेर उसले चाहिँ भोट दिने हो कि। किन भन्दाखेरि एउटा उदाहरणको लागि तपाईँ हामी सबै उपचार गर्न जान्छौँ क्या डक्टरकोमा, हामीले त्यो डक्टर चाहिँ यो जाति त्यो जातिको हेर्दैनौँ, के हेर्छौँ भने कुन चाहिँ डक्टर राम्रो छ भनेर हुन्छ क्या आफू ठिक हुनुको लागि। अब हामीले चाहिँ त्यो हेर्नु पर्यो कि कुन चाहिँ पार्टी ठिक छ र कुन चाहिँ व्यक्तिले चलाएको पार्टी चाहिँ इमान्दार छ भन्ने कुरो बुझ्नुपर्छ क्या। जस्तै धरानमा अस्तिको चुनावमा तिलक राईलाई भोट दिए, किन दिए भन्दाखेरि ए हाम्रो राई समुदायबाट उठेको व्यक्ति भनेर दुनियाँले भोट दिए होइन। लिम्बूले पनि ए हाम्रै आदिवासी जनजाति पर भन्दै भोट दिए है। त्यही गरेर काङ्ग्रेस र कम्युनिस्टले त भोट माग्न सिकाएको छ, तर त्यसले चाहिँ कसलाई फाइदा पुग्छ भन्ने चाहिँ बुझ्दैन। त्यो फाइदा भने त शेरबहादुर देवाललाई पुग्ने हो नि त, केपी शेरे प्रचण्डलाई पुग्ने हो नि त, उनीहरूको निर्देशन पालन गर्नु पर्यो नि त। त्यही कारणले के छ भन्दाखेरि यो मेरो जातिले यो तेरो जातिले चलाएको पार्टी होइन, यो पार्टीले चाहिँ तपाईँ हाम्रो जनताको हितमा काम गर्न सक्छ कि सक्दैन त्यो हेरेर चाहिँ के हो भोट दिनुपर्छ। र अहिलेसम्म जति पनि अब हामीले त थाहा पाइसक्यौँ यी पार्टीहरू चाहिँ फटाउने भनेर अब चाहिँ सारा नेपाली नागरिकहरूले बुझ्नु पर्यो कि यिनीहरूले गर्दै गर्ने, अब त चिनिसक्यो, चिनी चिनी किन भोट दिनु होइन। जस्तै एउटा उदाहरणको लागि म फटाएको छु, चोर छु, मलाई जनताले चुनेर सत्तामा पुर्याउँछ भने के हुन्छ भने म चोरेर खाने ढाँटेर खाने नीति नियमै बनाउँछु क्या, मलाई आफूलाई फाइदा हुने नीति नियम बनाउँछु कि जनताको लागि काम गर्ने, किन म चोर हो नि त, यो चोरलाई चिन्ने कि नचिन्ने होइन। अब हामी चाहिँ आमूल परिवर्तनको दिशामा सही बाटो देखाउने अभियानमा हामी अगाडि बढिरहेका छौँ।
अब रामजी, जस्तै यो राजेश सरले भन्नुभयो जस्तै अब यतातिर चाहिँ तपाईँ अभियानमा सुरुदेखि सक्रिय हुनुहुन्छ होइन, यो धरानको यो अगाडि बढाउने यो अभियान भन्नुपर्छ, यो अभियानमा सक्रिय हुनुहुन्छ।
यो पछिल्लो समय आएर चाहिँ कोका खानेपानी अभियानमा केही चाहिँ फाली अड्किएको छ होइन?
हजुर,
अब यो बारेमा चाहिँ तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ? म राजेश दाइमा पनि जान्छु।
यो फाली चाहिँ खास यो खानेपानी जस्तो एउटा पुण्यको काममा नअड्किनु पर्ने हो होइन, तर यो चाहिँ अहिले अड्किरहेको अवस्था छ। यसमा पनि अब हामीले यसो कुरा बुझ्दाखेरि दुर्गन्धित राजनीतिक खेलहरू यसमा चलखेल भएको छ भन्ने हामीलाई आभास भएको छ होइन। यो भनेको खानेपानी जस्तो एउटा पुण्यको यो महाअभियानमा स्वस्फूर्त रूपमा जनश्रमदान र देश विदेशबाट आर्थिक सहयोगहरू जनताले आफै गरेर ल्याइरहेको अभियानमा एउटा राजनीतिक घुसपेट हुनु भनेको योभन्दा ठुलो विडम्बना नेपालको इतिहासमा अरू कुनै पनि हुँदैन।
यो अभियानमा राजनीतिक घुसपेट भयो,
यो भएकै हो घुसपेट। यो किनभने यो के कसरी घुसपेट भएको भने तपाईँको अब यो बारेमा म धेरै त बोल्न चाहदिनँ, अहिले दुई पालिका बिच समन्वय र सहकार्य भइरहेको अवस्थामा र पनि यो धरानको तर्फबाट म एउटा धरानको हिसाबले के भन्छु भने यसमा हाम्रो राजनीतिक दलका अगुवाईकर्ताहरूले यसमा साथ नदिएको जस्तो देखिएको छ होइन। भरसक चाहिँ यो अभियानलाई असफल बनाउने कुचेष्टा गरिरहेको पनि हामीले महसुस गरेका छौँ। त्यो हिसाबले गर्दा नै यसमा फालीहरू अड्किनु होइन, काम अड्किने कुराहरू भइरहेको अवस्था छ। तर यो भनेको चाहिँ उहाँहरूले पनि सोचिनु जरुरी देख्छु म, किनभने उहाँहरू पनि एउटा धरानको नेतृत्वकर्ता हो होइन, एउटा राजनीतिक दलका शीर्ष नेताहरू भनेको नेता भन्ने बित्तिकै एउटा समाजलाई नेतृत्व गर्ने व्यक्ति, उहाँको दललाई नेतृत्व गर्ने व्यक्ति हो। उहाँकै अब डाइरेक्सनमा होइन, उहाँकै अब कुन बाटो लाने, आफ्नो कार्यकर्ता जनतालाई कुन बाटो लाने भनेको उहाँहरूको हातमा हुन्छ, बाटो देखाउने उहाँहरूको। तर उहाँहरूले यसरी खानेपानी अभियानमा एकै पदका नजनाएर तगारो हाल्नु भनेको यो उहाँहरूको लागि भोलिको दिनमा यसले उहाँहरूलाई नराम्रो अवश्य पनि छाप दिनेछ।
यही प्रश्न मैले राजेश सरतिर लगाएँ। जुन एउटा समस्या भयो अहिले यो अभियानलाई एक प्रकारले चाहिँ अड्काउने अड्काउने अथवा यो अभियानमा चाहिँ बाँझो हाल्ने काम भइरहेको छ।
यो चाहिँ म के भन्छु भन्दाखेरि यो पानीको विषयमा चाहिँ सबैले सपोर्ट गर्नुपर्छ र पानी भनेको चिज दुश्मनलाई पनि दिन्छ क्या। र जसले अड्काउनु खोजिराखेका छन् पानी ल्याउनु हुँदैन, यसको विरोध गर्नुपर्छ, कानुनी अभियान लगाउनुपर्छ भन्ने सोच बोकेका व्यक्तिहरू छन् नि, ती व्यक्तिहरूले चाहिँ के सोचेका रहेछन् भन्दाखेरि धरानका जनताहरूप्रति चाहिँ एउटा ठुलो अपमान गरिरहेको बुझ्नुपर्छ हामीले, होइन? दयामाया छैन रहेछ। हामी त के छ भन्दाखेरि एउटा समाजमा बसेपछि एउटा मानव भएपछि एउटा दयामाया हुन्छ क्या। हाम्रो मनमा त के हुन्छ भने हामी जनावरको पनि माया गर्छौँ क्या, तर एउटा मानव हो, मानवमा त एउटा सद्भाव हुन्छ, शान्ति हुन्छ। तर मैले के देखिरहेको छु भने अब यो त म त ठुलो पानी रोक्ने काम गर्नु भनेको जनता गरिब सिधा सादालाई पानी रोक्ने काम नदिनु भनेको चाहिँ यो चाहिँ महाअपराधी हुन् क्या। म त त्यही भन्छु, यो अपराध गर्ने काम तपाईँहरूले नगर्नु, किनभने तपाईँको छोराछोरीलाई पनि पानी चाहिन्छ, तपाईँलाई पनि पानी चाहिन्छ, तपाईँको श्रीमतीलाई पनि पानी चाहिन्छ, होइन? तपाईँहरूले थाल भोटोको धुन, लुगा धुनु हरेक बेला बिहान बेलुका पानी चाहिन्छ। अनि यो पानी जस्तो चिजलाई रोक्नु भनेको महाअपराध हो।
जस्तै चावाचा, हजुर, चावाचावासीहरूको त्यो चावाचामा आउँदाखेरि यो समस्यामा अलिकति यो समस्यादेखि यो अभियानमा होइन, चावाचा बराह क्षेत्रको चावाचा, तर त्यहाँकै स्थानीय बासिन्दा सकारात्मक हुनुहुन्छ कि अब यो पानीमा राजनीति भएको हो?
यति धेरै शैतान चाहिँ बन्नु हुँदैन। कहाँ भन्नु यो यस्तो हो, त्यहाँको होइन। यो के छ भन्दाखेरि म चाहिँ अलिकति कडै रूपमा बोल्छु होइन, अलिकति म काङ्ग्रेस र कम्युनिस्टको नाम पनि लिने गर्छु होइन।
हजुर,
यो काङ्ग्रेस र कम्युनिस्टले कहिले हित चाहँदैन क्या तपाईँ हाम्रो पार्टी नेता कार्यकर्ता भनेको तपाईँ हामी जस्तो सर्वसाधारण, उनीहरूले त व्हिप मान्नुपर्छ के। काङ्ग्रेस र कम्युनिस्टकै शीर्षमाथि नेताहरूले केन्द्रबाटै त्यो हुकुम दिएपछि त उनीहरूले गर्छ। उनीहरूले सोच्दै होला कि यिनीहरूले जनताहरूले बुझ्दैनन्, यिनीहरूलाई लडाइँ झगडा गराइराख्नुपर्छ, जुझाइराख्नुपर्छ, उ गर्नुपर्छ भन्दैन। अब हेर्नुहोस्, एउटा वडा सदस्य एउटा केन्द्रको नेतासँग डरले थुर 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 काम छ है। अहिले वडा अध्यक्षहरू चाहिँ पार्टीदेखि थुर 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 डराएर कामिराखेका छन् है, आफ्नो नेतादेखि। त्यो डराउनु भ्रम हो कि चेतना नभएर हो कि? पार्टी भनेको एउटा माध्यम हो भन्ने कुरो बुझ्दैन होइन। त्यो नबुझेको कारणले, त्यो ज्ञान चेतना नपाएको कारणले गर्दा डराउँछ। अनि के छ भन्दाखेरि नेतृत्व सही हुनुपर्छ। नेतृत्व ठिक नभएको कारण आज यो देशका जनताहरू जनावरभन्दा पनि तल्लो वर्गमा जिउनु परेको छ, आज अकालमा मर्नु परेको छ, आज उपचार गर्न नसकेर अकालमा मर्नु परेको छ, र आज छोराछोरीलाई पढाउन नसकेर तडपिरहनु परेको छ, आधा पेट खाएर बस्नु परेको छ। के कारणले? यो काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरूको कारणले होइन। मैले नाम लिएँ, अब तपाईँहरूले लगाउनुहुन्छ कि हुन्न अलिकति होइन, म चाहिँ अब सिधै तरिकाले भन्छु होइन, त्यस्तो छ। त्यो कारणले अब जनताले
होइन, जस्तै यो मैले यहाँलाई फेरि पनि भने, अहिले यो पछिल्लो समय चाहिँ पानीको मूल धरान बिचको हात्तीसार बाटो पर्यो बराह क्षेत्र नगरपालिका हुँदै ल्याउनु पर्ने, पाइप विस्तार भएकै आधारमा चाहिँ बराह क्षेत्र नगरपालिकाले चाहिँ जुन एउटा रोयल्टीको कुरा गरिरहेको छ नि, यो के लाग्छ तपाईँलाई?
हजुर हो मलाई के छ भने रोयल्टी भन्ने चिज एउटा नियम बनाएको होला, एउटा कानुन बनाएको होला, रोयल्टी भन्ने चिज दिनै पर्छ होइन। म चाहिँ दिनुहुन्न भन्ने चाहिँ होइन, तर आवश्यकभन्दा ज्यादा माग्यो भने चाहिँ त्यो फेरि एउटा घिनलाग्दो खेल हो भनेर भन्नुपर्छ होइन। एउटा पानी भनेको कस्तो भन्दाखेरि मौलिक हो, कसैले रोकेर रोक्नु सक्दैन होइन। रोयल्टी भनेको कति हो त होइन? 50,000, 60,000, 1 लाख कति हो त होइन? 10 लाख 20 लाख माग्छ भने त्यो त धरान नगरपालिकाले दिन सक्दैन होइन। त्यही किसिमको चाहिँ एउटा
तर त्यो एकपटक मात्रै होइन, त्यो त सधैँ सधैँलाई दिनुपर्ने भयो नि त रोयल्टी त।
रोयल्टीको मलाई नियम चाहिँ थाहा छैन होइन, तर सधैँ सधैँ त हुन सक्दैन।
ए मतलब तपाईँको भने चाहिँ एकपटक
सधैँ भए पनि दिनु सक्ने किसिमको होस् क्या होइन।
लिमिटेड।
5,000 10,000 कति हुन्छ त होइन, त्यति त दिन सकिन्छ नि त, किनभने त्यो एउटा नियमभित्र त छिर्नै पर्छ। तर वर्षै पछि 10-10 लाख 20-20 लाख माग्छ भने त त्यो सम्भव छ छैन नि त।
जस्तै अब रामजी के भन्नुहुन्छ यो बारेमा चाहिँ?
यो बारेमा सबसे सुरुमा त्यो चाओचाको जुन कुरा छ होइन, एउटा राम्रो विचार सोच लोक परोपकारी काममा अगाडि बढ्दाखेरि आफ्नो स्वयं आफ्नो जनता त खुसी हुन्छ हुन्छ होइन, सहुलियत त पाउँछ पाउँछ, तर त्यो बाटो हिँड्दै गर्दाखेरि त्यो बाटोमा भेटेका व्यक्तिहरूलाई पनि त्यसले फाइदा पुऱ्याउँछ भन्ने कुरा यो अभियानले किन देखायो भने चाओचामा कैयौँ दशकौँदेखि पानीको अभाव थियो, उहाँको पालिकाले नसुनिरहेको अवस्था थियो, त्यहाँनिर पानीको कुनै योजनाहरू नबनिरहेको अवस्था थियो। हामीले यो कोकाको आयोजना त्यो बाटो लाँदाखेरि एटलिस्ट कमसेकम उहाँको पालिकाको प्रतिनिधिले त्यो ठाउँको समस्या त देख्यो नि त, त्यो देखेपछि त्यहाँ पानी त आयो नि त 4 दिनमा।
4 दिनमा पानी आयो।
यसको श्रेय खास हुनु त अब उहाँको पालिकाले गरिदिएको, तर त्यो माध्यम र देखाउने बाटो त धरानबाट सुरु भयो जस्तो लाग्छ मलाई, यो कोका अभियानबाट सुरु भयो जस्तो लाग्छ। कोकाको पाइप त्यहाँबाट नगएको भए सायद उहाँहरूको आवाज अहिलेसम्म पालिकासम्म सुनिँदैन थियो होला, अहिलेसम्म पानीको हाहाकार हुन्थ्यो होला, यो पानी 4 दिनमा जुन आयो त्यो पानी पनि आउँदैन थियो होला, कोसिस पनि गर्दैन थियो होला। तर जब त्यो बाटो गइसकेपछि त उहाँहरूको पानीको अभाव संसारभरि होइन सम्पूर्णले देख्यो, तपाईँहरूको माध्यमबाट पनि देख्यो पानीको कति अभाव छ, उहाँहरू कसरी अब आन्दोलित भएको रहेछ, पानीमा कति काकुल भएर बसेको रहेछ भन्ने कुरा देखेपछि त उहाँको पालिका पनि बाध्य भयो नि त पानी ल्याउनु। यो एउटा उहाँहरूले उहाँ पालिकाले गर्नुभयो सम्पूर्ण कामहरू, तर यसको माध्यम र एउटा चेतना एउटा सूचना दिने काम त सायद यो कोका अभियानबाट पनि भयो होला। त्यही भएर चावाचावासीहरूले पनि खास हाम्रो धरानलाई धन्यवादै दिनुपर्छ होइन। अब अर्को एउटा कुरा के छ भने अब यो जुन अब रोयल्टीको कुरा छ होइन, अब विभिन्न शीर्षकका मागहरू कुरा छन्, अब जायज माग उहाँहरूको अब एरियामा छिरिसकेपछि उहाँहरूको जायज मागलाई अब हाम्रो मेयर साहब पनि सम्बोधन गर्छु भनेको अवस्था छ। र तर अलिकति मेरो चाहिँ के कुरामा अलिकति आपत्ति छ भने सुरुमा जाँदा दुईवटा शर्त, अर्को ताल जाँदा 4वटा, अर्को ताल जाँदा 14वटा, अब फेरि अर्को ताल जाँदा चाहिँ 32-33वटा चाहिँ मागहरू नहोस् होइन, किनभने मागको डिमान्ड भनेको अब बढेको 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 त्यो चाहिँ एउटा ब्ल्याकमेल गरे जस्तो हुन्छ। उनीहरूको बाटो आइरहेको छ, यिनीहरूलाई जे माग्दा पनि हुन्छ तरिकाले त्यो नजाउँ, एउटा समन्वय र सहकार्य गरेर, किनभने दुईवटा छिमेकी पालिकाको होइन, बरालाई दुख्दा धरानलाई पनि दुख्नुपर्छ, धरानलाई दुख्दा बरालाई पनि दुख्नुपर्छ होइन, एउटा छिमेकीमा एउटा समन्वय र सहकार्य गरेर अगाडि बढाउँ भन्न चाहन्छु म चाहिँ।
अब राज सर, अब अन्तिम अन्तिममा जस्तै जुन धरानको यो समग्र अहिलेको यो अभियान सँगसँगै अहिले एक प्रकारको चाहिँ जुन खालको धरानमा समस्या देखेको छ, यो समस्या समाधानको एउटा बाटो चाहिँ के?
समस्याको समाधानको बाटो भने के हो भन्दाखेरि सबैले धरानको हित चाहनुपर्छ, समस्याको समाधान त्यही नै छ होइन।
जस्तै
जस्तै वडा अध्यक्षहरू होइन, म त के भन्छु पार्टीहरूले चाहिँ हित चाहनु पऱ्यो क्या। अब वडा अध्यक्षहरू भने पार्टीको यो हुकुम पालन गर्ने हो होइन, उनीहरूको हुकुम पालन गर्ने हो। त्यो कारणले गर्दाखेरि धरानको हित चाहनुपर्छ, सबै समस्याको समाधान हुन्छ। धराने जनतालाई पानी खुवाउनुपर्छ, रोक्नु हुँदैन, धरानमा विकास गर्नुपर्छ भन्ने किसिमको एउटा सोच आयो भने समाधान हुन्छ। जब उसमा होइन धरानमा पानीको समस्या पार्नुपर्छ, यसलाई राम्रो काम गर्नु हुँदैन, बाटो बनाउनु हुँदैन, मलाई कमिसन चाहिन्छ, मलाई घुस चाहिन्छ भन्ने किसिमको सोच आयो भने झन् समस्या बल्झिँदै जान्छ। आजको समस्या त्यही
भनेपछि सबैजनाले हातेमालो गरेर
हातेमालो गर्नु, एउटै मात्र धरानको हित सबैले चाहनुपर्छ क्या। त्यो एउटा के हुन्छ भने जब मान्छे धराने जनताको हित चाहँदैन उसले के छ भने सानोतिनो गल्तीहरूलाई निकालेर न्यु खोज्छ क्या, ठुलो ठुलो बनाउँछ। ए मलाई त यसले यो भन, मलाई त त्यसले त्यो भन, ए म गएको नमस्कार गरेन, मलाई पानी दिएन, त्यो न्यु खोजेको के। एउटा जनप्रतिनिधि भनेको एउटा अभिभावकको रूपमा काम गर्नुपर्छ क्या।
त्यसो भयो भने
त्यसो भयो भने हरेक चिजको समस्याको समाधान हुन्छ।
जस्तै यो अभियानमा पनि चाहिँ उहाँहरू जोडिनु पर्यो।
जोडिनु पर्यो, साथ दिनु पर्यो, साथ नदिए पनि विरोध नगरिदेऊ, सजिलो बाटो बनाइदेऊ, होइन राम्रो काम हो भनेर सपोर्ट गर्यो, सकिगयो त।
रामजी,
आज एउटा वडा अध्यक्ष र वडा सदस्यले विरोध गर्नु भनेको नि काङ्ग्रेस र कम्युनिस्टले विरोध गर्नु हो क्या, यो स्पष्ट थाहा हुनुपर्छ। यो चाहिँ जनताले बुझ्नुपर्छ कि।
अब यो बारेमा चाहिँ म के भन्छु भने म चाहिँ एउटा सचेत धराने समूहको आधिकारिक एउटा मान्छे भएको हिसाबले अब यो तपाईँले देखिराख्नुभएको छ, हिजो पकुवादेखि अहिलेसम्म हामीले जुन धरानको खानेपानीको अभियानमा हामीले अहोरात्र खटेर डे वानदेखि काम गरिरहेको अवस्थामा यो काम गरेर के यो हाम्रो लागि मात्र गरेको र मेयर साहबको लागि गरेको र हामीले त्यो सम्पूर्ण धरान धराने जनतालाई खानेपानीबाट वञ्चित नहोस्, सर्वसुलभ रूपमा खानेपानी उपलब्ध होस् को हेतुले हामीले यो धरानको खानेपानीको मुद्दा भनेर खानेपानी चाहिँ सहज रूपमा आपूर्ति हुनुपर्छ भन्ने हिसाबले हामीले यो अभियानमा जोडिएको हो हामी सचेत धरान समूह। तर यो जोडिँदा पनि हामीलाई कति कुरामा के आउँछ भने ए मेयरको झोले हो सचेत धराने समूह भन्ने पनि आएको छ। हामी कसैको झोला बोकेको छैनौँ, हामी कुनै पार्टी दल विशेष व्यक्ति त्यसको कुनै कसैको पनि झोला बोकेको होइन। हामीले एउटा राम्रो विचारको अनुसरण गरेर त्यो विचार लोक परोपकारी हुनु पर्यो, जनमुखी हुनु पर्यो, त्यो विचारलाई आत्मसात गरेर हामीले त्यो अभियानमा जोडिएका हौँ र गरिरहेछौँ काम पनि। र मैले मेयर साहब मात्र नभएर अरू दलका प्रतिनिधिहरूलाई पनि भन्न चाहन्छु, उहाँले पनि यस्तो लोक परोपकारी जनमुखी कामहरू अगाडि ल्याउनुहोस्, आयोजना अगाडि ल्याउनुहोस्, हामी स्वस्फूर्त रूपमा हामी श्रमदानमा आउनेछौँ। हिजोको दिनमा हामीले उपमेयर साहबको श्रमदानमा आह्वान गर्नमा त्यहाँ पनि हामी उपस्थिति भएका होइनौँ, त्यहाँ पनि हामीले श्रमदान गरेकै हौँ हाम्रो सचेत धराने समूहबाट। र अर्को कुरा, हामी कसैको झोला बोक्ने होइन, हामी विचार बोक्छौँ र राम्रो विचारको हामी अनुसरण गर्छौँ, त्यसलाई फलो गर्छौँ। र अनि अर्को कुरा, जुन जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ अहिले होइन, र हाम्रो मेयर साहबको जुन अहिले टकरावको स्थिति र कार्यपालिका बैठक बस्नु नसकेको अवस्था छ, यो अवस्थालाई चिर्नको लागि एउटा सचेत धराने समूह भएको हिसाबले हामी एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न तयार छौँ। हिजोको दिनमा के भयो, मेयरले के बोल्यो, वडाध्यक्षले के बोल्यो, मेयरले के गर्यो, वडाध्यक्षले के गर्यो, यो कुरालाई बिर्सेर अब आउने काल चाहिँ नयाँ सिराबाट सुरु गरौँ भनेर एउटा हामी सचेत धराने समूहले एउटा लबिङ गर्न गइरहेछौँ। वडाध्यक्षज्यू, उपमेयर साहब, मेयर साहबहरूसँग पनि एउटा नयाँ सिराबाट अब आगामी दिनहरू अगाडि बढाउँ, सहकार्य गरेर समन्वय गरेर अगाडि बढाउँ भन्ने तरिकाले हामी लाग्छौँ। यो अहिलेको विषम परिस्थितिमा हामी किन अहिले केही पनि बोलिरहेको छैनौँ भने यहाँनिर हामीले अलिकति बोल्दाखेरि झन् अवस्थाहरू तनावग्रस्त हुन्छ कि धरान एउटा द्वन्द्व मुठभेडतिर जान्छ कि भनेर हामी अहिले मौन रहे पनि हामी भित्रभित्र चाहिँ एउटा सहकार्य र समन्वयको वातावरण सिर्जना गर्न खोजिरहेको अवस्था छ। यसमा हामीले उपमेयर साहबसँग पनि कुरा भइरहेछ भने हाम्रो एक दुईजना वडाध्यक्षज्यूहरूसँग कुराहरू भइरहेको अवस्था छ। हामी चाहिँ एउटा शान्तिपूर्ण नयाँ सिराबाट चाहिँ यो अब आगामी दिनहरू चाहिँ हाम्रो धरान कार्यपालिका अगाडि बढोस् भन्न चाहन्छौँ। र सम्पूर्ण हाम्रो वार्डाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, मेयर, उपमेयरज्यूहरू, कार्यपालिका सम्पूर्ण सदस्यज्यूहरूलाई कार्यपालिका भनेको त्यो सम्पूर्ण धराने जनताको, त्यहाँबाट धराने जनताको भविष्य सुनिश्चित हुने गर्दछ। त्यहाँबाट विभिन्न बजेट विनियोजन तर्जुमाहरू हुने गर्दछ। त्यही भएर त्यो कार्यपालिका चाहिँ तपाईँहरूले यथाशीघ्र सुचारू गरेर हिजोको दिनमा कसको के गल्ती भयो, कसले धेरै गल्ती गर्यो, कसले थोरै गल्ती गर्यो होइन, त्यो आत्मालोचना र समीक्षा भन्ने तपाईँहरू कुनै ठाउँमा भेला भएर गर्नु सक्नुहुन्छ।
त्यो कार्यपालिका भनेको धराने जनताको भविष्य निर्माण गर्ने थलो हो, त्यसलाई त्यसमाथि चाहिँ खेलबाड नहोस् भन्न चाहन्छु म।
र अब अन्तिम भन्दा भन्दा पनि अन्तिममा चाहिँ राजदालाई यो अहिले रामजीले उठाउनु भएको कुरा एउटा अहिले त यो सबैतिर आफ्नोतिर फर्किरहेको अवस्था, सबैलाई एकत्रित गराउनु चाहिँ कसले कस्तो भूमिका खेल्नुपर्छ राजदाई?
कस्तो भूमिका खेल्नुपर्छ भन्दाखेरि मैले अघि भनिहालेँ होइन, राम्रो काममा सपोर्ट गर्नुपर्छ, सबै वडा अध्यक्षहरूले सपोर्ट गर्नुपर्छ, तँगाएर हान्ने काम गर्नु भएन होइन,
तर उहाँहरू र जुन अहिले एउटा मेयर साहबको दूरी छ नि, त्यसलाई मेन्टेन गर्नु चाहिँ
मेन्टेन गर्ने सकारात्मक विचार हुनु पर्यो होइन। पहिलो कुरो त पार्टीमा सकारात्मक विचार हुन्छ, पार्टीले चलाउने हो क्या वडा अध्यक्ष। म त के भन्छु, अहिले धरानमा वडा अध्यक्षहरू कसको छन् भन्दा काङ्ग्रेस र कम्युनिस्टकै त छन्, अरूको त छैन भने पार्टी चाहिँ सकारात्मक हुनु पर्यो के। वडा अध्यक्ष वडा सदस्य भने पार्टीको हुकुम पालन गर्ने हो कि।
हस्, यहाँ दुईजनालाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद तपाईँलाई।
हस्, thank you.